साथीहरू नमस्कार। आज हामी संरक्षण क्षेत्र छवटाको बारेमा हामी आज अध्ययन गर्न गइरहेका छौँ है। सबैजनाले ध्यान दिएर हेर्नुहोला। वन संरक्षण क्षेत्र छवटा छन्। हाम्रो सूत्र पनि छ, त्यसको सूत्र अ क म क ग व छ है।
यस्तो किन्नु पायो केटा
साथीहरू सबैले ध्यान दिएर सुनौ। अ क म क ग व हाम्रो छवटा संरक्षण क्षेत्र छन्।
यहाँ केही हुँदैन केटाकेटी, हाम्रो पनि जान्छ बाइक।
यसमा हामी कुरा गर्न गइरहेछौँ अन्नपूर्ण संरक्षण क्षेत्र है। सुरुमा अन्नपूर्ण संरक्षण क्षेत्र आयो, त्यसपछि अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना हेर्नु पर्दाखेरि 2049 साल स्थापना भएको। यसको क्षेत्रफल 6729 छ भने यसको जिल्ला पनि सूत्रमा राखिदिएको छु मैले, म्यामुका मल छ है। म्यामुका मल एकदम कण्ठ गर्न सजिलो छ। म्याग्दी, मुस्ताङ, कास्की, मनाङ, लमजुङ अनि यो अन्नपूर्ण संरक्षण क्षेत्र गण्डकी प्रदेशमा पर्छ है। त्यसरी हामी अर्कोमा जाऊँ, कञ्चनजङ्घा संरक्षण क्षेत्र। कञ्चनजङ्घा संरक्षण क्षेत्रको स्थापना रहेको छ विक्रमसम्म 2054। यसको क्षेत्रफल 2035 रहेको छ भने जिल्ला ताप्लेजुङमा पर्छ है साथीहरू। कञ्चनजङ्घा संरक्षण क्षेत्र प्रदेश भन्नुपर्दाखेरि हाम्रो कोशी प्रदेशमा पर्छ है। अब हामी जाउँ तेस्रो मनास्लु संरक्षण क्षेत्रमा। मनास्लु संरक्षण क्षेत्रको स्थापना 2055 सालमा भएको थियो। क्षेत्रफल यसको हेर्दाखेरि 1663 छ है। मनास्लु संरक्षण क्षेत्रको क्षेत्रफल 1663 छ भने यो दुईवटा जिल्लामा अवस्थित छ। कुन कुन हो भन्दा गोमा भनेर पनि सम्झिन सक्छौँ, गोर्खा र मनाङ है। यसको प्रदेश चाहिँ गण्डकी प्रदेशमा पर्छ मनास्लु संरक्षण क्षेत्र। हामी अर्कोमा जाऊँ, कृष्णसार संरक्षण क्षेत्र। कृष्णसार संरक्षण क्षेत्रको स्थापना 2065 सालमा भएको थियो। क्षेत्रफल यसको 19.95 छ है। कृष्णसार संरक्षण क्षेत्र बर्दिया जिल्लामा छ। कृष्णसारको लागि कृष्णसार पाइन्छ है योमा। भन्नुपर्दाखेरि अब यो कृष्णसार संरक्षण क्षेत्र हाम्रो प्रदेशमा हेर्दाखेरि लुम्बिनी प्रदेशमा पर्छ है साथीहरू। गौरीशङ्कर संरक्षण क्षेत्र हेर्ने हो भने गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना 2066 सालमा भएको थियो। क्षेत्रफल गौरीशङ्कर संरक्षण क्षेत्रको क्षेत्रफल 2179 छ है। जिल्ला भन्दाखेरि दोषी रामे है। सूत्र यसको दोषी रामे, जिल्ला दोषी रामे भनेको दोलखा है। दोलखा सिन्धुपाल्चोक रामेछाप, दोलखा सिन्धुपाल्चोक रामेछापमा पर्छ। गौरीशङ्कर प्रदेश भन्दाखेरि बागमती प्रदेशमा पर्छ है। अब अपिनप्पा संरक्षण क्षेत्र स्थापना हेर्नुपर्दा 2067 सालमा भएको थियो। क्षेत्रफल हेर्ने हो भने 1903 छ है साथीहरू। अपिनप्पा संरक्षण क्षेत्रको जिल्ला हेर्नु पर्दाखेरि दार्चुला जिल्लामा पर्छ। यसको प्रदेशमा हेर्दाखेरि अपिनप्पा संरक्षण क्षेत्र सुदूरपश्चिम प्रदेशमा पर्छ है साथीहरू। यसै गरी हामी अब यो पछि अर्को भिडियोमा आउनेछौँ। अर्को भिडियोमा म हाम्रो नेपालको दुईवटा आरक्षहरूको बारेमा ल्याउनेछु। सबैले अर्को भिडियो पनि हेरिदिनु होला है त। सबैजना युट्युबमा गएर पनि हेरिदिनु होला। युट्युब रहेको छ मिस्टर है, मिस्टर कार्की राजा है, कार्की राजा युट्युब च्यानलमा गएर सबैले हेर्नु होला। त्यो पनि राखिदिएको छु महत्त्वपूर्ण भिडियोहरू है त साथीहरू। ल अहिले यति नै गरौँ है।